दर्शकवृन्द नमस्कार, आजको सन्दर्भमा पुनः स्वागत छ। गत भदौ 9 गते सर्वोच्च अदालतका 5 न्यायाधीशहरूको बृहत पूर्ण इजलासले एनसेललाई आयकर ऐनको दफा 120 अनुसार निर्धारित अतिरिक्त कर कानुन बमोजिम नभएको भन्दै त्यसलाई बदर गर्यो। हो, यो फैसलासँगै अहिले सर्वोच्चको फैसला लिएर संसददेखि सडकसम्म यसको विरोध सुरु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले न्यायाधीशमाथि छानबिनको माग गरिरहेका छन् भने फैसला गरेका न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने माग पनि गरेका छन्। हो, यसै विषयमालाई लिएर नेपाल बार एसोसिएसनले पनि आफ्नो अध्ययन गर्न समिति गठन गरेको छ। हो, यही अध्ययन समिति के का लागि र कसरी छानबिन गर्न अगाडि बढाउँछन् त नेपाल बार एसोसिएसनले, यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो के छ सर, यो पछिल्लो समय जसरी यो एनसेलको कर विषयमा सर्वोच्चले फैसला गर्यो, यो अहिले तपाईँहरूले पनि फेरि अहिले अध्ययन समिति गठन गर्ने भनिया छ, यो खास चाहिँ के हो?
हेर्नुहोस्, नेपालको संविधानको धारा 126(2) र धारा 128(4) ले अदालतका फैसलाहरू सबै नेपाल सरकार लगायत सबै नागरिकले, सबै व्यक्तिले पालन गर्नुपर्छ, मान्नुपर्छ। त्यसलाई चित्त नबुझेमा सम्बन्धित पक्षले त्योभन्दा लार्जर इजलासमाबाट मुद्दा पुनरावलोकन गराइ पाउनको लागि जान सक्ने अवस्था आफ्नो ठाउँमा छ। र अदालतका फैसलाहरूलाई सबैले मान्नुपर्छ, अति फैसला अन्तिम फैसला हो, सबैले मान्नुपर्छ। अहिले अदालत चौतर्फी अतिक्रमणको चपेटामा पर्न गएको हामीले महसुस गरेका छौँ। यसो हुनुको पछाडि हामी कहाँ दुईटा कुरा अन्यत्रबाट देखासिकी गरेर अथवा तात्कालिक लाभ हानि अथवा आफ्नो वर्गीय सङ्गठनको लाभको लागि वा राजनीतिक पार्टी दलको लाभ हानिको लागि हामीले दुईटा व्यवस्था संविधानमा राख्यौँ, जुन अभ्यासको क्रममा अहिले अत्यन्त खतरनाक र न्यायपालिकालाई चाहिँ मातहत बनाउने र न्यायपालिकाको स्वतन्त्रतालाई अतिक्रमण गर्ने दिशामा उन्मुख रह्यो। त्यो भनेको यो न्याय परिषदको संरचना। न्याय परिषदमा जो के अरे सम्माननीय प्रधान न्यायाधीश, एकजना वरिष्ठतम न्यायाधीश र बाँकी तीनजना प्रधानमन्त्रीबाट नेपाल बार एसोसिएसनको सिफारिसमा र कानुन मन्त्री, यी तीनजना व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू तिनैजना कुनै न कुनै आइडियोलोजीको राजनीतिक ब्याकग्राउन्डको मान्छेहरू हुने भएको हुनाले उहाँहरूले न्यायाधीश नियुक्ति गर्दाखेरि नै त्यहाँनिर पोलिटिक्सको प्रवेश हुने भयो। त्यसै गरी सर्वोच्च अदालतका माननीय न्यायाधीशको संसदीय सुनवाईको व्यवस्था जुन हामी कहाँ पहिला थिएन, 63 सालको अन्तरिम संविधानलाई दोस्रो संशोधन गर्दै क्रममा यो व्यवस्थालाई इन्सर्ट गरियो र अहिलेको संविधानले त्यसलाई निरन्तरता दियो। यो दुईटा व्यवस्थाले गर्दा अहिले न्यायपालिकामा पनि राजनीतिक हस्तक्षेप बढ्न गएको छ। यस्ता कुराहरूले गर्दा न्यायपालिका कमजोर हुन्छ। र अहिले तपाईँले जुन कुरा उठाउनुभयो, संसददेखि सडकसम्म प्रश्नहरू उठिरहेको छ भनेर, अदालतका फैसलाहरू अघि मैले भने संविधानको धारा 126को 2 र 128को 4 ले तिनको ती फैसलाहरूको कार्यान्वयन हुनुपर्छ, ती फैसलाहरूलाई सब मान्दैन भन्न पाइँदैन, सबैले मान्नुपर्छ। यदि कसैले त्यो मुद्दाको पक्षले त्यसलाई मन परेन अर्थात् चित्त बुझेन भने उसको कानुनमा अपिल गर्ने, उपल्लो तहमा जाने उसको अधिकारको कुरा रह्यो। र सँगसँगै जो संसदमा अहिले जो छलफल गरिरहेको छ माननीय सभासदहरूले, सांसदहरूले जो बोलिराख्नु भएको छ त्यो अत्यन्त गैर कानुनी छ। उहाँहरूलाई संविधानले त्यो कुरा दिएको छैन। म यहाँहरूले जानकारी गराउँ, संविधानको धारा 105मा संसदमा अदालतमा विचाराधीन भएको कुनै मुद्दाको विषय र अदालतले गरेको फैसलाको सन्दर्भमा संसदमा कुरा उठाउन पाइँदैन भनेर प्रष्ट उल्लेख छ। तर संविधानको धारा 101मा महाभियोगको प्रस्तावको पनि व्यवस्था छ। त महाभियोगको प्रस्ताव आएर हुने छलफलमा चाहिँ त्यो न्यायाधीशको फैसलाको बारेमा छलफल गर्न सकिन्छ। त त्यो बाहेक कुनै प्रतिनिधि सभामा कुनै मान्य सभासदज्यूलाई रहर लाग्यो, लहर चल्यो वा कसैले यो बोल्दै भनेर भन्नुभयो उहाँलाई र यसरी बोल्ने कुरा होइन।
प्रतिनिधि सभामा छलफल गर्न चाहिँ मिल्दैन।
यदि यसरी गर्ने हो भने अदालतको स्वतन्त्रता खतम हुन्छ, अदालतप्रतिको आम जनताको जनविश्वास गुम्छ र अदालतप्रतिको जनआस्था जनविश्वास गुम्यो भने हामी कता कहाँ पुग्छौँ? अनार्किजमतर्फ लाग्छ।
तपाईँले भन्नुभयो न्यायालयमा राजनीतिक हस्तक्षेप छ होइन, बढिरहेछ पछिल्लो पटक।
त्यो बढिरहेको छ, अहिले बढिरहेको छ।
भनेपछि यो एनसेलकै यो कर लाभ करको विषयमा फेरि कहिले सर्वोच्चले तिर्नुपर्छ भन्ने, कहिले तिर्नु पर्दैन भन्ने यो चाहिँ किन यो दोहोरो खालको यो जुन फैसला आउँछ यो चाहिँ खास किन?
तपाईँले जो कुरा राख्नुभयो, यद्यपि म त्यो मुद्दाको पक्ष विपक्षी पनि होइन र त्यो मुद्दा दुइटै मुद्दाको मैले अद्योपान्त फुल टेक्स्ट फैसला मैले अध्ययन पनि गरेको छैन र यो पछिल्लो फैसलाको त फुल टेक्स्ट अहिले आएको पनि छैन। र मैले बुझेसम्म के हो भनेदेखि अघिल्लो मुद्दा भनेको त्यो लाभ पुँजीगत लाभ कर लाग्छ कि लाग्दैन भन्ने हो, लाग्छ कि लाग्दैन भन्ने कुरा हो।
लाग्दैन, हो।
लाग्छ भन्ने बोले हो पहिला। अब अहिले लाग्छ भने यो पछिल्लो मुद्दाको विषय भनेको चाहिँ यदि त्यो कर लाग्छ भने कति लाग्छ, कहिलेदेखिको लाग्छ, त्यसमा कर लाग्छ कि मतलब ब्याज लाग्छ कि लाग्दैन, हर्जना जरिवाना लाग्छ कि लाग्दैन भन्ने सम्बन्धको त्यो हो। मैले यदि त्यो पुरा फुल टेक्स्ट नहेरेको हुनाले म त्यसमा अहिले भित्री कुरामा म प्रवेश गर्न चाहन्न। तर म यति मात्रै भन्दछु कि अदालतले गरेको फैसला गलत हुन सक्ला र त्यस उप त्यसको करेक्सनको विभिन्न उपायहरू छन्। एउटा त अपिल मार्फत वा पुनरावलोकन मार्फत गरिने कुरा रह्यो भने अर्को न्यायाधीशले साँच्चीकै त्यसमा बदनियतपूर्वक कुनै मुलाइजामा परेर संविधान कानुनलाई मिचेर यदि कार्य गर्नुभएको रहेछ भने त्यो त संविधानको धारा 101 अनुसार चाहिँ के छ भनेदेखि महाभियोगको के अरे प्रस्तावमा लगेर छलफल गरेर भइगयो नि। तर यति हल्का पाराले सदनदेखि सडकसम्म जुन किसिमबाट चाहिँ चर्चा भइरहेको छ यो चाहिँ राम्रो भएन। यसले अदालतको चाहिँ स्वतन्त्रतालाई यसले नोक्सान पुर्यायो र अदालतप्रतिको चाहिँ जनविश्वास जनआस्थामा गम्भीर आँच आयो। यो
भनेपछि अहिले संसदमा सांसदहरूले उठाउनु पनि राजनीतिक हस्तक्षेप हो न्यायालयमाथिको, जसरी तपाईँले कानुन विपरीत भन्नुभयो, जसरी संसदमा बरु महाभियोग प्रस्ताव ल्याएर छलफल गर्न सकिन्छ, संसदमै यो कुरा उठाउनु चाहिँ यो कानुन विपरीत हो।
सकिन्छ तर विपरीत हो। किनभने संविधानको मैले अघि निवेदन गरेँ धारा 105, धारा 105मा बहसमा बन्देज भनेर लेखिया छ। त्यहाँ चाहिँ के छ भने अदालतमा विचाराधीन कुनै मुद्दा वा अदालत न्यायाधीशले गरेको फैसलाको सन्दर्भमा संसदमा छलफल गर्न पाइँदैन। तर त्यही विषयलाई लिएर त्यसमा गलत भएको छ भन्ने विषयले उठान भएर यदि महाभियोग लगाउनेसम्मको प्रक्रियामा जान्छ भने त्यो समितिमा महाभियोग लगाउने उसमा छलफलमा चाहिँ बोल्न पाइन्छ।
यो तपाईँहरूले जसरी नेपाल बार एसोसिएसनले एउटा अध्ययन समिति जसरी गठन गर्दै गर्नुभयो होइन, यो कति 5 जनाको सदस्यमा, यो अध्ययन समितिले गर्ने चाहिँ के के हो?
हो, हेर्नुहोस्, यो अब हामीले समिति गठन गरिरहँदा कुनै अदालतको फैसला जाँच अर्को ठुलो अदालत हो कि क्या हो अथवा यसलाई अधिकार छ बार एसोसिएसनलाई भन्ने पनि कुनै कुनै कोणबाट कुराहरू आएका छन्। हाम्रो अध्ययन समिति भनेको त्यो फैसलामा भएका कमी कमजोरी पत्ता लगाउने, भोलि त्यो कुनै अपूर्व नजिरहरू कुनै पूर्व फैसलाहरूसँग बाजियो वा त्यो चाहिँ कानुन मिचेर भएको छ कि वा भन्ने कुरा हेर्ने नै हो। तर त्यसो गर्दै गर्दा अहिले हामीले तत्काल गठन गर्नु परेको विषय चाहिँ के हो भने हामीलाई अदालतको स्वतन्त्रता, अदालतको जनआस्थामा खलल आँच पुग्न गएको कुराबाट हामी अत्यन्त दुखित भयौँ, संवेदनशील भयौँ र हो के त एउटा पहिलो त प्राइमा फेसी देखिने कुरा मैले अघि भने धारा 105 अनुसार धारा 126 को 2, 128 को 4 अनुसार त्यो गर्नै नमिल्ने कुरा संसदमा कुरा भइरहेछ, अहिले सडकमा कुरा भइरहेछ। यी सबै कुरा किन भए त भन्दा अदालतलाई कमजोर पारियो। के कारणले? त्यो न्याय परिषदको संरचनाले, के कारणले? संसदीय सुनवाईको कारणले। त्यसो भए हुनाले अहिले हामी कहाँ धारा 128 को 4 ले अपहेलनामा कारवाही गर्न सक्ने व्यवस्था छ। हामी कहाँ यो अपहेलनाको कानुन नभएको कारणले पनि, अपहेलनाको कानुन नभएका कारणले पनि अहिले यति विघ्न अदालतका विरुद्धमा, अदालतको न्यायाधीशका विरुद्धमा या फैसलाका विरुद्धमा यति धेरै चर्चा हुन थालेका छन्। यो स्वतन्त्रताको नाउँमा स्वच्छन्दता कहीँ पनि हुन सक्दैन।
भनेपछि तपाईँहरूको अध्ययन समितिले एनसेल लाभ कर विषयमा अध्ययन गर्ने हो कि होइन? के हो?
हामी गर्छौँ। यो यस्तो हेर्नुहोस्, यो कस्तो रह्यो भने यसलाई दुईवटा कोणबाट हेर्नु पर्यो। एउटा चाहिँ के छ तपाईँको भन्दा अब निजी क्षेत्रले वैदेशिक लगानीलाई चाहिँ यसले निरुत्साहित गर्छ, वैदेशिक लगानी स्वदेशमा आउन सक्दैन। यो खालको चाहिँ यो लाभ कर गर्दाखेरि त्यहाँ नेपालमा कारोबार भएको वा विदेशमा भएको भन्ने लगायतका विवादहरू त्यहाँनिर थिए।
र अर्को कोणबाट के हेरिरहेको छ भने एमाउन्ट रकम हेरिरहेको छ क्या, त्यो कति रकम राज्यलाई यति रकम नोक्सान भयो भनेर अब कर अधिकृतले निर्धारण गरेको जुन एमाउन्ट छ त्यसमा जरिवाना पनि जोडिएको छ, ब्याज पनि जोडिएको छ, त्यो सबै कुराबाट एमाउन्ट त ठुलो भयो। त त्यत्रो ठुलो एमाउन्ट भएको कुराले गर्दाखेरि अहिले सर्वोच्च अदालतको फैसलाबाट के भयो त भन्दाखेरि त्यो एमाउन्ट तिमीले लगाएको मैले फुल टेस्ट हेरेको छैन, मैले अघि भने र मैले जो उसो गरेर बुझाएको छु, जति बुझाएको छु कि त्यसमा त्यो ब्याज लगाउने कुरा, जरिवाना लगाउने कुरा त्यो चाहिँ गलत छ है। त्यस कारणले त्यो ब्याज र जरिवाना घटाएपछि त कर त घटिगयो नि, अब त्यो कुरा हो। त्यसले गर्दा एकातिर अब सामान्य हिसाबबाट सर्वसाधारणले विचार गर्ने के हो भने ओहो यत्रो अरबबाट घटाएर यति राज्यलाई नोक्सान पार्थ्यो सर्वोच्च अदालतले भन्ने आम पब्लिकपट्टि पारिरहेको छ एकातिर। अर्कोतिर निजी क्षेत्र के भन्दैछ भने यो वैदेशिक लगानीलाई निरुत्साहित गरिँदैछ यो सरकारले वा यो कर प्रशासनले यसरी निरुत्साहित गर्दैछ भन्ने कुराहरू पनि आएको छ। अब यो बिचमा सर्वोच्च अदालतले गरेको जुन फैसला छ भदौ 9 गतिको, यो फैसलामा कुनै त्यस्तो कानुनी त्रुटि, ओभरल्याकिङ अथवा यसभन्दा पूर्व नजिरहरूसँग चाहिँ बाजिएको अवस्था इत्यादि केही रहेछ भने त्यसलाई आगामी दिनमा सुधारका लागि सम्बन्धित न्यायाधीशले साँच्चीकै कार्यक्षमताको अभाव रहेको वा कुनै मलाफाइट उसमा इन्टेन्सन राखेर काम गरेको, मुलाइजामा परेको वा कुनै आर्थिक लेनदेन भएको भन्ने जस्ता कुरा रहेछन् भनेदेखि त्यो पनि संविधानको धारा 101 अनुसार महाभियोगको पनि बन्न सक्ला। तर हामी अहिले यसमा प्रमाणित हुनु पर्यो।
त्यो प्रमाणित हुनु पऱ्यो नि होइन?
त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ गर्ने भनेको कि अदालतको फैसला, अदालत सर्वोच्च अदालतको स्वतन्त्रतामाथि, यसको विश्वसनीयतामाथि, यसको जनआस्थामाथि यति हल्का पाराले टिका टिप्पणी हुनु हुँदैन र यसले अदालत कमजोर भयो भने अब यहाँ बलियो संस्था कुन रहला?
भनेपछि यही अदालतको गरिमालाई कायम राख्नलाई तपाईँहरूले यो समिति गठन गर्नुभयो।
हो,
यो अहिले जुन अध्यक्ष हुनुहुन्छ होइन, श्रीहरि अर्याल होइन, यो उहाँले पहिला पनि यो विकृतिविहीन न्यायपालिकाका बारेमा अध्ययन समिति बनाएको थियो, अहिले पनि त्यस्तै त्यस्तै हो।
हजुर, हो।
यो अहिले विकृतिविहीनै न्यायपालिका बनाउनको लागि तपाईँहरूको अध्ययन हो।
यो हामीले श्रीहरि अर्याल, वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई किन छान्यौँ भने अब स्वाभाविकले कानुन व्यवसायहरू कहीँ न कहीँ कुनै न कुनै वाद पार्टीमा आस्था राख्नुहुन्छ होला र केही साथीहरू अलिक बढी पोलिटिक्समा व्यक्तिगत पार्टीगत लाभ हानिलाई हेरेर कुरा गर्नुहुन्छ होला। त श्रीहरि अर्यालजी हामीले अरू पनि हुनुहुन्छ दुई चारजना, तर उहाँलाई नै हामीले किन छान्यौँ भन्दाखेरि अघि तपाईँले ठ्याक्कै भन्नुभयो विकृतिविहीन न्यायपालिकाको सन्दर्भमा सुप्रिम कोर्ट बार एसोसिएसनले आजभन्दा करिब 12-13 वर्ष अगाडि एउटा चाहिँ समिति बनाएको थियो। त्यो समितिले एउटा प्रतिवेदन दिएको छ र त्यसले अदालतभित्र बिचौलियाहरूको प्रभाव छ, त्यहाँभित्र केही उसहरू भएका छन् भनेर दियो र त्यसै कारणले गर्दा त्यस्तै प्रतिवेदनको आधारमा अदालतले आफ्ना रणनीतिक योजना, पञ्चवर्षीय रणनीतिक योजनाहरू मार्फत र प्रधान न्यायाधीशहरू जो जो नयाँ प्रधान न्यायाधीश आउनुहुन्छ, आउँदाखेरि हामी सुधार गर्छौँ भन्दै जानु भएको छ। सुधारका प्रयासहरू पनि भएका छन्, नभएका होइन। र उहाँलाई नै हामीले छान्नुको पछाडि चाहिँ उहाँ भोट कहीँ हाल्नुहुन्छ होला, तर उहाँले यो प्रणाली बचाउनको लागि, न्यायपालिका बचाउनको लागि उहाँले तटस्थ भूमिका राख्न सक्नुहुन्छ र अन्य वरिष्ठ अधिवक्ताज्यूहरूले पनि मानेको व्यक्तित्व हुनुहुन्छ भनेर हामीले उहाँलाई राखेका हौँ,
स्पष्ट रूपमा अध्ययन हुन्छ, छानबिन हुन्छ भन्ने।
हुन्छ भनेर हो।
यो के छ सर, यो अहिले एनसेल प्रकरणमै न्यायालयमाथि प्रश्न चाहिँ किन उठ्यो?
यसमा हेर्नुहोस्, अब मैले अघि नै भने दुईटा अतिवाद वा दुईटा सोच हाबी भएको छ। निजी क्षेत्रको मैले अघि भने लगानीलाई दुरुत्साहन गरिरहेछ र आम पब्लिक जो धेरै बुझ्नुहुन्न वा अरू कुनै अब मिसनबाट आएको होला, उहाँहरू के भनिराख्नु भएको छ, त्यो अमाउन्टलाई मात्रै हेर्नु भएको छ, भोल्युमलाई मात्रै हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो बाहिर बढ्ता चर्चा हुनुको पछाडि चाहिँ त्यसको अमाउन्ट हो, त्यो ठुलो भोल्युम हो, त्यो भोल्युमको हिसाबले चाहिँ यो चर्चा भएको हो। र एनसेलको उसमा चाहिँ अब हेर्नुहोस्, अब यो मुलुकमा धेरै राजनीतिक व्यापारिक नाफा घाटाका कुराहरू पनि होला नि भित्र, म त्यतातिर सबै कुरा बुझ्दिनँ पनि, म त्यता छिर्न पनि चाहन्न। अब त्यही एनसेलसँग चुनावको बेला निर्वाचन खर्च उठाएका छन् भन्ने खालका दलहरूले, नेताहरूले भन्ने पनि कुराहरू आएका छन्।
राजनीतिक दलहरूले, नेताहरूले विशेष त।
र फेरि अब कतै ती नपाउनेवालाहरू हुन् कि वा कतैबाट अब एनसेलको प्रतिद्वन्द्विता अथवा एनसेललाई रिप्लेस गरेर अर्को कोही कम्पनी पो आउँदैछ कि वा या विभिन्न खेल हुन सक्छन्।
होइन, अरू कम्पनी, नयाँ कम्पनी त प्रतिस्पर्धा त गर्न पाइयो नि, होइन?
पाइयो, तर त्यो प्रतिस्पर्धा पनि त स्वच्छ हुनु पर्यो। अब उसको घर आगो लगाएर म नयाँ घर बनाउँछु भन्ने त भएन नि त। त्यो यो प्रतिस्पर्धात्मक उसमा प्रतिस्पर्धा सबै पाउनुपर्छ, आउनुहुन्छ।
होइन, निजी क्षेत्रको दूरसञ्चार कम्पनी प्रदायक कम्पनी हो एनसेल, होइन?
हो हो हो
अब जस्तै नेपाल टेलिकम भन्दा त आफ्नो व्यापारिक हिसाबले एनसेल धेरै माथि छ, यो किनकि यो गरिरहेको कुरा हो, होइन?
गरेको छ, हो हो
त्यही भएर अर्को थप्दाखेरि अरू कुनै सेवा प्रदायक कम्पनी आउँदाखेरि एनसेलले जसरी यो अहिले सडकदेखि सदनसम्म जुन विरोध देखियो, ठिक छ, सदनमा तपाईँले सदनमा उठाएका कुराहरू, सांसदहरूले उठाएका कुराहरू यो कानुन विपरीत छन्, तर सडकमा उत्रिएका जो जो स्वतःस्फूर्त रूपमा उत्रिएका छन् नि, त्यसलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मुद्दाकोमा भएको फैसलामा चित्त नबुझाएर वा जित हार भएका कारणले गर्दा सडकमा जाने भन्ने कुरा म त्यो कल्पनै गर्दिनँ, त्यो गर्नै हुँदैन। अहिले तपाईँले इङ्गित गर्न खोज्नु भएको सम्भवतः त्यो मुद्दाका रिट निवेदक वा त्यो मुद्दामा बहस पैरवी गर्ने पक्ष मध्येका कोही विद्वान कानुन व्यवसायी पनि हुनुहोला र सँगसँगै त्यो एउटा मुभमेन्ट अभियान छ, त्यसको पछाडि पनि ख्याल गर्नुहोस् है, त्यसको पछाडि पनि कुनै राजनीतिक दल छ, जसरी स्वतन्त्र हुँ भनेर भनिए पनि उहाँहरू पनि कहीँ न कहीँको छाता ओढिराख्नु भएकै छ। त्यस कारणले त्यसरी पनि त्यो आउनु भएको होला, त्यो पनि गलत हो। अदालतको फैसलाको आलोचना गर्नै पाइँदैन भन्ने होइन, तर त्यो बौद्धिक छलफल हुनुपर्छ र त्यो चाहिँ अदालतको जनास्था नखस्किने गरी हुनुपर्छ। अदालतलाई सडकमा जिन्दाबाद मुर्दाबाद भन्ने अथवा यो गलत भयो ऊ गलत भयो भनेर के अरे प्रश्न उठाउने चाहिँ विषय अदालत होइन, अदालतको फैसला त्यो होइनन्। त्यसको प्राज्ञिक बहस हुनुपर्छ, त्यसको बारमा बहस हुनसक्छ। हाम्रो बारका पब्लिकेसनहरूमा चाहिँ हामी आर्टिकल लेख्न सक्छौँ, छलफल गर्न सक्छौँ। र साह्रै बदमासी नै भएको, घुस लेनदेन भएका वा संविधान कानुनलाई मिचेर फैसला गरिएका विषय रहेछन् भने बार एसोसिएसन आफै पनि त्यसलाई चाहिँ महाभियोगको विषय बनाउन सक्छ नि। बारले पनि त्यसलाई प्रोसिड गर भनेर संसदहरूलाई जानकारी गराउन सक्छ। हो, हाम्रो जुरिस्डिक्सन संसदमा गर्ने होइन, तर यहाँ चाहिँ यस्तो भएको छ है भनेर बगर छ है भनेर हामी भन्न सक्छौँ। त्यो विषयमा संसदमा छलफल पनि गर्न पाइन्छ। मैले अघि भने धारा 101 है, धारा 101। तर यहाँ चाहिँ के छ भने मैले अघि सुरुमा भने नि, अदालतप्रति चौतर्फी आक्रमण हुन थालेको छ। अहिले अदालतमाथि यो भइरहेको यो आक्रमणबाट अदालतलाई जोगाउन सकिएन, अदालतको स्वतन्त्रता, अदालतप्रतिको जनास्था वृद्धि गर्न सकिएन भने भोलि तपाईँ हाम्रा स्वतन्त्रता भनेका नाम मात्रका हुनेछन् र जुनसुकै बेला पनि जुनसुकै मुद्दामा पनि तपाईँ हामी जो कोही पनि फस्न सक्छौँ। अन्त्य
भनेपछि राजनीतिक दलहरूले आफ्नो स्वार्थ न्यायालयलाई प्रयोग गरिरहेका छन्।
बिल्कुल बिल्कुल, मैले अघि नै भने यो संविधानमा जुन 63मा संविधान संशोधन गरेर न्याय परिषदमा जुन व्यवस्था राखियो, यहाँबाट खुल्लेआम राजनीतिलाई प्रवेश दिइयो भन्ने कुरामा म दृढ छु। म त्यसलाई अब निरुत्साहित गर्नुपर्छ। अब सोच्ने बेला भइसक्यो कि
त्यसो भए अहिले तपाईँ नेपाल बार एसोसिएसनको महासचिव हुनुहुन्छ, होइन? नेपालको न्यायालयलाई कसरी कस्तो छ त भनिदिनुहोस् न आम जनतालाई।
हेर्नुहोस्, दुई चारवटा नराम्रा कामहरू पनि भएका होलान्, त्यहाँ सबै कुरा 100% सही भएको छन् भनेर म पनि भन्दिनँ। तर विश्वास के हो, मान्नुपर्ने कुरा के हो भने अदालतले इन्साफ गर्छ, अदालतले संविधान कानुन अनुसारै गर्छ। यदि कथम कदाचित कुनै न्यायाधीश वा बेन्चले कुनै फैसला अन्ड्यु लाभको लिएर वा संविधान कानुनको देखादेखी ठाडो उल्लङ्घन गरेर आफ्नो आचार संहिता विपरीतको काम गरेर गरेको भन्ने यदि देखिन्छ, त्यो प्रमाणित हुन्छ भने त्यस्ता न्यायाधीशलाई कुर्सीमा बसिरहने अधिकार हुँदैन। उसलाई हटाउन पनि सिधै हटाउन सकिँदैन। संविधानले कि पैसा उमेर पुग्या हुनु पर्यो, कि राजीनामा दिया हुनु पर्यो, कि बिरामी भएको कारणले असक्षम छ भनेर हटाइनु पर्यो, कि त महाभियोग लगाइदिनु पर्यो अथवा मर्नु पर्यो, नत्र हट्दैन। त्यहाँले त्यस्तो छ भने त्यसलाई संविधानमै व्यवस्था छ, त्यो फैसलालाई च्यालेन्ज गर्ने, त्यो न्यायाधीशलाई च्यालेन्ज गर्ने संविधानिक व्यवस्था छ। तर सडकमा जगहसाई गर्ने, एउटा हुर्मत लिने, अदालतको मानमर्दन गर्ने, न्यायाधीशको मानमर्दन गर्ने, जो अहिले सुनवाई संसदीय सुनवाई छ नि, तपाईँको त्यहाँ सुनवाई त देख्नु भएको छ, त्यहाँ व्यक्तिगत घरायसी पारिवारिक हर कुराहरू उठाइन्छन्। त्यहाँ कोही कोही न्याय सांसदले देख्नु भएको छ कि अदालत सुधारका योजनाको बारेमा के अरे भोलिको कार्यक्रम योजनाको बारेमा त्यो छैन। र त्यहाँबाट अहिले यहाँबाट त पास भएर गइस्, तर अगाडि अर्को गौँडा छ भनेर तरबार उसको टाउकोमा झुन्डाइराखिया छ। यो किसिमको व्यवस्थाबाट न्यायपालिका स्वतन्त्र हुन सक्दैन। न्यायपालिका यसैको बलले अहिले त्यो सदनदेखि सडकसम्म विरोधको आवाज सुनियो, गलत भयो भनेर बोलियो भनेर आवाज सुनियो जुन तपाईँले भनिराख्नु भएको छ, त्यही कारणले यो भएको हो। त्यस कारणले अब म के भन्दछु भने कि संविधान अनुसार अदालतको गरिमा बचाइराख्नको लागि, अदालतको स्वतन्त्रता बचाइराख्न यो हाम्रो संविधानले मात्रै होइन, न्यायका मान्य सिद्धान्तले, संसारका कुनै पनि मुलुकको संविधानले, तपाईँको युएनको चार्टरले हिसाबले अदालत जहिले पनि स्वतन्त्र हुन्छ, हुनुपर्छ। त्यो स्वतन्त्रतालाई हनन गर्ने गरी कानुन पनि बनाउन पाइँदैन। त्यो स्वतन्त्रता जोगाउनको लागि सरकारसँग जस्तो आर्मी पुलिस अदालतसँग छैन। त्यसले गर्दा त्यसलाई बचाउने भनेको अपहेलनाको विषय हो, अपहेलनाको विषय हो। त्यो अपहेलनाको सन्दर्भमा हामी कहाँ अहिले कानुन नभएको कारणले गर्दा अदालतको प्रति एकदमै हल्का पाराले टिका टिप्पणी हुन थालेका छन्। यो अपहेलना कानुन बनाउनु पर्छ भनेर योभन्दा अगाडि मलाई सम्झना भएसम्म नरहरि आचार्य कानुन मन्त्री हुनुभएको बेलामा संसदले त्यो ऐनको ड्राफ्ट मसौदा गरेर त्यसमा आम पब्लिकमा छलफल पनि गरेर त्यो अब पास हुने क्रममा, प्रस्तुत हुने क्रममा थियो। त्यसपछिको सरकारले यसलाई चाहिँ आवश्यक ठानेन, ल्याएन। यदि त्यो भइदिएको भए सायद अहिले सडकमा सदनमा यस्ता कुराहरू आउने थिएनन्। तर म यसो भनेर अपहेलनाको डर देखाएर सबैलाई नियन्त्रणमा राख्नुपर्छ र अदालतलाई छाडा छोड्नुपर्छ भन्ने भने होइन। त अदालतलाई छाडा नहुन दिनको लागि महाभियोग त छ नि हामीसँग, तर उच्च अदालत र जिल्ला अदालतको लागि न्यायाधीशको लागि कारवाही गर्ने न्याय परिषद छ नि। त त्यो राजनीतिबाट यसलाई तटस्थ स्वतन्त्र राख्नको लागि चाहिँ न्याय परिषदको संरचना र संसदीय सुनवाईको संरचनामा हामीले परिवर्तन गरेनौँ भने अदालतको स्वतन्त्रता रहँदैन। संविधानको प्रस्तावनामा स्वतन्त्रता छ, त्यहीँ सीमित हुन पुग्छ। त्यस कारणले म भन्छु अदालतको स्वतन्त्रता संरक्षणको लागि पहिलो कुरा संविधान संशोधन गरेर संसद यो न्याय परिषदको व्यवस्थामा जुन राजनीतिक हस्तक्षेप, राजनीतिक व्यक्तिहरूको सङ्ख्या जो बढी छ, बहुमत छ, त्यो बहुमतबाट त्यसलाई कम बनाउनुपर्छ, घटाउनुपर्छ। अर्को सुनवाई सम्बन्धी, न्यायाधीशको सुनवाई सम्बन्धी व्यवस्था जुन हामी कहाँ पोलिटिकल नियुक्ति होइन न्यायाधीशको, यो त बढीले गर्ने हो, न्याय परिषदले गर्ने हो। तर अमेरिकामा राष्ट्रपतिले नियुक्त गरेको प्रधान न्यायाधीशको सुनवाई संसदले गरे जस्तो त्यसलाई थपक्क टिपेर यसको भोलिको परिणामलाई विचार नगरेर हामीले राख्यौँ। त्यस कारणले यो अहिले अफाप सिद्ध भयो। यसले न्यायपालिका को जनास्था घटाउने काम गरिरहेको छ। त्यहाँ यो दुईवटा हटाउनु पर्यो। इम्पिचमेन्टको व्यवस्था छँदैछ, ओके, त्यो राख्नु जरुरी छ। र अपहेलना सम्बन्धी पनि हामी यहाँ कानुन बनाउनु पर्यो। यो नबनाउँदासम्म जसले पनि टिका टिप्पणी गर्ने र आम पब्लिकमा अदालतप्रति अनास्था फैलाउने काम हुन जान्छ। त्यसो हुँदाखेरि
यसले थप विकृति पैदा गर्दै जान्छ।
अब अदालतप्रति विकृति अनास्था भयो भने अदालतमा मुद्दा कसरी जान्छ, न्याय कसरी पाउने? भोलि आज हेर्नुहोस्, यिनै नेताहरू हुन्, यी नेताहरूलाई हिजो पञ्चायतकालमा वा राजाको शासनकालमा पक्राउ गर्दा बचाउने अनि बन्दी प्रत्यक्षीकरण जारी गर्ने यही अदालत हो। तपाईँलाई हिजो मात्रै पत्रकार ओम हमाल, जो विप्लव समूहका हुनुहुँदो रहेछ उहाँ, ओम हमाललाई पोखरादेखि पक्राउ गरेर लिएर आएर के अरे मुद्दा चलाउन खोज्दा त्यही यही सर्वोच्च अदालतले दुई दुई पटक छोड्यो, फेरि पक्रेर लग्यो र हिजो अन्तिम आदेश हिजो गरेर उहाँ छुट्नु भएको छ। भनेपछि नागरिकको राइटको प्रोटेक्सन, अब तपाईँलाई भनौँ के भनिन्छ भने हाम्रो स्वर्गीय प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले यो न्यायपालिका माउ हो, सरकार बाज चिल हो र जनता भनेका चल्ला हुन् भने कति मार्मिक छ। त्यो चिलले त जहिले पनि कुखुरा खानै खोज्छ नि, चल्ला लानै खोज्छ नि, चल्ला भने जनता। त्यसलाई बचाउनको लागि माउ भने अदालत, त्यो अदालतले आफ्नो चल्लाहरूलाई कसरी आफ्नो पखेटाले उस गरेर बचाएर राख्छन् हो। त्यस्तो सबैका अधिकार सबै जनतालाई नागरिकलाई बचाउने अदालतप्रति यसरी आक्रमण गर्दा भोलि आफैमाथि आक्रमण हुँदा कुन कसले बचाइदिने?
ठिक छ, यो अहिले राजनीतिक स्वार्थमा अदालतलाई प्रयोग गरिरहेका छन् होइन, यो ठिक छ। तर अहिले जसरी यो तपाईँले निजी कम्पनी होइन एनसेलको कर प्रकरणमा चाहिँ जसरी सर्वोच्चले फैसला गर्यो नि, यो अमाउन्टमा हेरेर यो गरेको हो कि अथवा यो जायज नै हो कि?
अब हेर्नुहोस्, ठ्याक्कै मैले फैसलाको अध्ययन नगरेको र फुल टेक्स्ट पनि नआएको हुनाले त्यसमा अरू धेरै कुरामा जान्न। मैले अहिले आम मानिसको बुझाइ, म पनि एउटा नागरिक हुँ, म पनि चिया पसलमा जान्छु, म पनि भेला सम्मेलन गोष्ठी मिटिङहरूमा जान्छु, त्यहाँ सुन्दाखेरि ओहो सर्वोच्च अदालतले यत्रो अरबौँ रुपियाँ चाहिँ नेपाल सरकारलाई नोक्सान बनाइदियो, देशलाई नोक्सान बनाइदियो भन्ने एउटा बुझाइ छ।
देशलाई।
अब उद्योग वाणिज्य सङ्घसँग आबद्ध, च्याम्बरसँग आबद्ध साथीहरूसँग, वैदेशिक लगानीसँग काम गर्ने कानुन व्यवसायी साथीहरूकै कुरा सुन्दाखेरि यो इस्युमा जो लागिरहनु भएको छ उहाँहरूले त अब नेपालमा कुनै पनि उद्योग धन्दा विकास निर्माणका कामहरू त गर्दै नगरे हुने भयो। कर अधिकृतै निर्णय फाइनल हो भने किन कर कानुनमै चाहिँ के छ भने त्यसमा प्रशासकीय पुनरावलोकन, राजस्व न्यायाधिकरण र अनि त्यसपछि अनुमति, सर्वोच्चमा अनुमतिको लागि आउने भनेर कानुनी व्यवस्था किन राख्नु पर्यो त? त्यो उसले गरेर कर अधिकृत पनि त एउटा मानिस हो नि।
तर यहाँनिर के भयो भने जस्तै मेरो मोबाइलबाट सुरु भएको यो एनसेल एक्जिएटा हुँदै टेलिसोनेरा कम्पनीलाई आफ्नो सेयर बेच्दै बेच्दै के भइदियो भने अहिलेको एनसेल भनेको आफू सेयर बेच्ने र कमिसन खाने देखेको कुरा भइसकेपछि अहिले कसले तिर्ने कर, जस्तै टेलिया सोनेरालाई तिर्ने कि एक्जिएटालाई तिर्ने कि भन्ने विवादमै यो एनसेलले आलटाल गरिरह्यो कि यहाँनिर हो नि त।
हो। अब हेर्नुहोस्, अब यसभित्र अब त्यस्तो शब्द नभन्नु, अब यहाँभित्र धेरै चलखेलका कुराहरू, अब यो व्यवसायमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने हो। एकदमै अस्वस्थ अब कालोबजारी, ठगी लगायतका कुराहरू हुने गएका छन्। मेरो भनाइ यति मात्रै हो कि यो एनसेलभित्र के भयो, कसो गर्यो भन्ने उहाँहरूको बिजनेसमा को पार्टनर भयो, कसले तिर्ने, के गर्ने त आफ्नो पार्ट भयो। तर ऊ अहिले यहाँ छ नि त, यो यहाँ जो छ नेपालमा रजिस्टर भएर व्यवसाय जसले गरेर आएको छ उसले त तिर्नुपर्छ।
त्यो त तिर्नुपर्छ नि।
अब विवाद चाहिँ के छ भने कति तिर्ने त भन्ने कुरा यो पछिल्लो मुद्दाको विवाद त्यति मात्रै हो है, मैले बुझेको। अब त्यो कति तिर्ने भन्ने विषयमा त ए बाबा, अब कर अधिकृतले भनौँ न चौधरी ग्रुप भन्नुहोस् या दुगड भन्नुहोस् या गोल्छा भन्नुहोस्,
अनि यो ठिक छ, यो कर तिर्ने भनेको कर अधिकृतले नै हिसाब गर्ने होला होइन, यो न्यायालयले गर्ने हो।
हो न्यायालय गर्छ। तपाईँको उसले विभिन्न शीर्षकमा ढिला पेस गरेको कारणले ब्याज लगाएको होला, अर्को चाहिँ छुट पाउनेमा त्यो छुट नदिएर त्यसलाई पनि जोडिदिएको होला, होइन?
हो, यो त पुँजीगत लाभ कर हो, किनकि ऊ फाइदामा छ, फाइदामा हुँदा पनि नतिर्ने हुँदाखेरि त त्यही भएर पनि समस्या देखिया हो नि अहिले, किनकि एनसेल आफैमा नाफामा छ, अहिले तिर्नुपर्ने पुँजीगत लाभ कर हो।
यी यावत कुराहरू हुन्छ। हजुर, बुझ्यो, मैले अघि भने मैले फैसलाको सम्पूर्ण अध्ययन नगरे हुनाले त्यसभित्र म जान चाहिनँ र त्यो उपयुक्त पनि हुँदैन। तर यति मात्रै कुरा के हो भने अहिले अदालतले जुन अहिले तपाईँले ठ्याक्कै वर्ड कोइन गर्नुभयो, कर अधिकृतले गरेको फैसला के अरे निर्धारण, कर निर्धारण गर्ने कि अदालतले निर्धारण गर्ने भन्ने जुन विषय उठाउनुभयो नि, यो विषय भनेको त्यो कर अधिकृत पनि मान्छे हो। कर अधिकृत जो सरकार मातहत हुन्छ, कर्मचारी।
कर्मचारी।
अब सरकारले हुनसक्छ, यहाँ देख्नु भएको छ नि, कसै कहाँ रेड हान्छ, कसै कहाँ हान्दैन, किन? त्यही कारोबार, सेम कारोबार, एनसेललाई छोड्नुहोस्, अरू अरू उद्योग धन्दाहरूमा हेर्नुहोस् न, कसै कहाँ छापा हान्छ, कसै कहाँ हान्दैन, उसले पनि ठगाएको छ, उसले पनि ठगाएको छ भन्दा सरकारले पक्षपात गर्न सक्छ आफ्नो बात, आफूलाई चन्दा दिएको नदिएको भन्ने हिसाबबाट। त्यही कारणले कर अधिकृतले गर्दाखेरिको अवस्थामा पनि ऊ पनि मान्छे हो, ऊ पनि कहीँ फेभरमा लाग्न सक्छ र उसले कर निर्धारण गरेको गल्ती हुनसक्छ। त्यसै कारणले त त्यहाँ उही कर अधिकृतले गरेको किन राख्यो त महानिर्देशकलाई प्रशासनिक पुनरावलोकन भनेर? ऐनै छ त, प्रशासनिक पुनः महानिर्देशकले गर्ने भनेर। अनि त्यसमा पनि चित्त नबुझ्यो भने त्यो 33% थियो, अहिले 25% बनाइकन 25% राखेर राशि नियन्त्रण जाने भन्ने छ, कानुन व्यवस्था छ नि। त्यहाँले कर अधिकृत कर निर्धारण नै फाइनल हो भन्ने सोचिने कुरा चाहिँ त्यो गलत हो, त्यो गलत हो। त्यसो पनि पुनरावलोकन हुन्छ, पुनरावलोकन हुन्छ, उसले पनि गल्ती गर्न सक्छ, त्यसै कारण अदालत चाहियो
यो न्यायाधीशहरूले गर्ने फैसलामा कहिलेकाहीँ यो बदनियतपूर्वक हुन्छ कि हुन्न?
हो। त्यो छ, त्यो देखियो भने त्यस्ता न्यायाधीशलाई जिल्ला र उच्चको हो भने न्याय परिषदमा उजुरी गर्नु पर्यो, न्याय परिषदले कारवाही गर्छ। र सर्वोच्च न्यायाधीश अदालतको न्यायाधीशको हकमा संविधानको धारा 101 मैले अघि भने त्यो 101 अनुसार चाहिँ महाभियोगको तर्फबाट जानु पर्यो, महाभियोग लिएर जानु पर्यो। तर यसरी संसदमा शून्य समयमा वा समिति अरू अरू समितिहरूमा वा सडकमा
विशेष कानुन समिति, संसदीय कानुन समितिमा पनि को छलफल भएको।
समितिमा यसरी छलफल गर्ने विषय होइन।
यति हल्का हजुर हल्का पाराले हजुर
अदालतको फैसलालाई यसरी सांसदहरूले हल्का पारामा संसदीय समितिहरूमा छलफल गर्न पाइन्न।
छलफल गर्नु हुँदैन, त्यो हुँदैन। उहाँ छलफल गर्नु पाउनुहुन्छ, गर्नुपर्छ। त्यो कहाँ भन्दाखेरि महाअभियोग समितिमा भोलि जो उहाँहरूले चाहिँ यो उहाँले सूक्ष्म अध्ययन गरेर अथवा कसैको चाहिँ के छ भने प्रतिवेदन उजुरी परेर यो न्याय त्यसो गरौँ भनेर अनि त्यसो एकैचोटि महाअभियोग लगाउने होइन, किनभने यहाँ त महाअभियोग लगाए पनि निलम्बन हुने व्यवस्था छ। अब यस विषयमा पनि राजनीति हुन्छ हेर्नुहोस् फेरि है, कसैलाई अब आफूले आफ्नो अनुकूलको न्यायाधीश ल्याउनु छ भने अनि यसलाई महाअभियोग लगाइदिउँ, अनि यो त निलम्बन हुन्छ, निलम्बन भएपछि अनि आफ्नो मान्छे काममा आइहाल्छ, अनि त्यो मार्फत सबै काम गरौँ, यस्तो खालको राजनीति पनि हुनसक्छ।
त्यो चलखेल पनि हुनसक्छ।
हुनसक्छ। त्यहाँदेखि it is very dangerous, very dangerous. त्यहाँले अदालतलाई यति हल्का पाराले चाहिँ तपाईँ हामी पत्रकार, कानुन व्यवसायी, सांसद कसरी पनि हेर्नु हुँदैन।
हो। भनेपछि अब यो अहिले न्यायको पहुँच बाहिर पनि छन् है धेरै जनताहरू।
बिल्कुल अहिले न्यायमा पहुँच सबै नागरिकहरूको हुनुपर्छ भनेर परियोजना पनि सञ्चालन भइआएको छ। तर हामी बार एसोसिएसनले पनि हामी बेला बखत हाम्रा सम्मेलन मार्फत अस्ति भर्खरै हामी धरानमा, सुनसरीको धरानमा अखिल नेपाल के अरे कानुन व्यवसायी 28औँ कानुन व्यवसायी महिला राष्ट्रिय सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ पनि हामी प्रस्ताव पास गरेका छौँ। यो सहज पहुँच पुर्याउनको लागि चाहिँ केही कुराहरू कानुनी रूपमा पनि बाधक देखिन्छ। उदाहरणको लागि हामी सरकारले जनतालाई चाहिँ सरल सहज रूपमा चाहिँ न्याय प्रदान प्राप्त गर्नको लागि प्राप्त गराउने भनेर आफ्नो नीतिमा चाहिँ राख्ने।
हो हो।
त भर्खरै तपाईँ हेर्नुहोस् कि हामी यहाँ कोर्ट फी ऐन भन्ने थियो, अहिले त्यो कोर्ट फी ऐनलाई संशोधन गरेर अथवा त्यसलाई खारेज गरेर अहिले मुलुकी देवानी संहितामा एउटा च्याप्टर राखिएको छ अदालती शुल्क सम्बन्धी, त्यसको रेट हाई गराइएको छ है। मुद्दा लड्नकै लागि, फिर्याद दर्ता गर्नकै लागि ठुलो रकम धरोट राखेर, कोर्ट फी राखेर मात्रै, कोर्ट फीको अहिले टर्मिनोलोजी चाहिँ नेपालीमा चाहिँ अदालती शुल्क भनिएको छ, त्यो अदालती शुल्क चाहिँ त्यसरी बढोत्तरी गरिएको छ।
ठुलो रकम धरोटी राख्नु पर्यो। हो।
यसले पनि टु सम एक्सटेन्ट यो न्यायमा सहज सरल पहुँच हुन दिएको छैन। यसबाहेक कानुन सबैले जानेको छ, जान्नुपर्छ भनेर मानिन्छ कि साँच्चीकै हामी 3 करोड नेपाली लगायो होला, ती सबै नागरिकले कानुन जानेको छ त? छैन। त्यो छ भनेर मान्नु पनि हुँदैन, तर सिद्धान्त त्यो हो कि मान्नुपर्छ। यहाँ संविधान नै तपाईँको 10,000 छापेर
न्यायालयभन्दा माथि कोही छैन।
छैन। पहिलो कुरा संविधानभन्दा माथि छैन, त्यो न्यायालयभन्दा माथि होइन, न्यायालयभन्दा माथि महाभियोगको रथ नि त, त्यहाँले संविधान माथि केही पनि छैन, सबै संविधान अन्तर्गतै हो।
संविधान हो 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 हो
मान्य सभासद सांसदज्यूहरू पनि संविधान अन्तर्गतै हुनु पर्यो।
संविधानभित्र हो।
तपाईँ पत्रकार, हामी वकिल, सबै संविधान कानुन अन्तर्गत रहनु पर्यो। तर यहाँ अहिले कस्तो छ भने पद र कुर्सी अख्तियारी पाएपछि कोही कसैले आफ्नो क्षेत्राधिकारभित्र मात्रै बस्न नचाहने, जम्प गर्नै खोज्ने, अर्काको क्षेत्राधिकारमाथि अतिक्रमण गर्नै खोज्ने, यो प्रवृत्ति बढ्न गएको छ। हुनसक्छ केही टु सम एक्सटेन्ट अदालतको पार्टबाट पनि त्यो भएको होला है, यो अध्ययनको विषय छ होला। त्यसै कारणले हामीले चाहिँ के अरे अध्ययन गर्ने भनेर भनेको छौँ र यो पहिलो मात्र होइन, यसभन्दा अगाडि पनि हामीले गर्ने गरेका छौँ।
एउटा समिति हो भइरहेछ। यो जसरी अब यो विदेशी कम्पनीले आफ्नो व्यापार गरिँदा नेपालमा कानुनमा चाहिँ कस्तो छ यो? जस्तै नेपालमा जस्तै एनसेल त विदेशी कम्पनी।
हेर्नुहोस्, अब म ठ्याक्कै त्यही विषयको विषय विज्ञ चाहिँ होइन, तर पनि के छ भने अब अहिले हामी खुला मार्केट इकोनोमीमा, ओपन मार्केट इकोनोमीमा प्रवेश गरिसकेका छौँ र तत्त मुलुकको कानुनअनुसार तत्त मुलुकले खुल्ला गरेका एरियामा जो कोही व्यक्ति पनि विदेशी व्यक्ति पनि लगानी गरेर उद्योग धन्दा व्यापार व्यवसाय गर्न पाउँछ। र अहिले नेपालमा विदेशीहरूको लागि धेरै एरियाहरू खुल्ला छन् र आएर लगानी पनि गर्छन्। कहीँ लगानीको एमाउन्ट सञ्चालन गर्नको लागि केही एमाउन्टको तोकिदिएको छ, कहीँ कुनै सेक्टरमा नपाउने भनेर तोकिएको छ।
उद्योग धन्दा सञ्चालन गर्न सक्छन्। हो।
म अहिले त्यो सबैको डिटेल गर्न भन्न सक्दिनँ। र सरस्वती हेर्दाखेरि नेपालमा वैदेशिक लगानीको सम्भावनाहरू एरिया चाहिँ राम्रो छ भनेर मानिन्थ्यो। तर अहिले विगत केही वर्ष यता एनसेल मात्रै होइन, यस्ता अरू अरू पनि छन्। अहिले हामीसँग सरसल्लाह गर्ने जस्तो चाइनिजहरू आजकल नेपालमा धेरै एरियामा लगानी गर्न इच्छुक छन्।
इच्छुक छन्। हो,
उनीहरूले हामीसँग सोध्न आउँदा हामीले बुझ्दा त्यो कर प्रशासनमा के छ, कम्पनी रजिस्ट्रार कार्यालयमा के छ, उद्योग मन्त्रालयमा के छ, ती सबै कुराहरू गर्दाखेरि उनीहरू अलिकति नाखुस जस्तो अथवा त्यति भित्रदेखि ए या त भोलि जे पनि हुन सक्ने रहेछ
हाम्रो हाम्रो आफ्नै नीतिमा
नीतिमा, हाम्रो आफ्नो कानुनमा त्यति प्रोटेक्सन हामीलाई छैन भन्ने जस्तो फिल गरेको भए पनि हामी पाउँछौँ।
सुरुमा त्यो त लगानी ल्याउनको लागि भयो, लगानी ल्याएपछि फेरि फर्काउनु पर्यो, फर्काउँदा फेरि उनीहरूमा त्यो एउटा डर पनि होला।
ल्याउनकै लागि पनि फेरि व्यापारीले कमाउनकै लागि गर्ने व्यापार गर्ने हो र कमाइसके पछाडि अब विदेशको रहेछ भने उसले आफ्नो कमाइ लगाएर उसले अन्त पनि लगानी गर्न सक्ने भयो नि त, त्यो उसले पाउनु पनि पर्यो।
हो हो
तर अब यो एनसेलको विषयको चाहिँ अब ठ्याक्कै त्यसो गहिराइमा सबै कुरा अहिले अब हाम्रो समिति बनाएको छ, समितिले दिएको प्रतिवेदनका आधारमा म बोलौँला। अहिले म यति मात्रै भन्छु कि अदालतले गरेका फैसलाहरूलाई सम्बन्धित पक्षले र राज्यले पनि मान्नुपर्छ, राज्यले पनि मान्नुपर्छ। अदालतको फैसलामा चित्त नबुझाउन सकिन्छ, मन नपर्न सक्छ, त्यसमा छलफल पनि हुनसक्छ। त ती भनेका प्राज्ञिक बहस छलफलका विषय हुन्। यी सडकमा जनता उतारेर, व्यक्ति उतारेर गरिने बहस यो मान्ने स्वीकार्य हुन सक्दैन र संसदले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर उसले छलफल गर्नु पर्यो, न कि शून्य समयमा वा अरू समितिहरूमा छलफल गरेर यसलाई मिडियामा लिएर आएर आम सर्वसाधारण नागरिकहरूको बिचमा अदालतलाई कमजोर बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने काम चाहिँ गर्नु हुँदैन। अदालत सबैको आस्था, भरोसा, विश्वासको केन्द्र हो। त्यसप्रतिको आस्था, भरोसा, विश्वास गुम्यो भने तपाईँ हामीले आस्था, भर, विश्वास गर्ने ठाउँ कहीँ पनि हुँदैन। यही अदालत हो राजको शासनकालमा हेर्नुहोस्, यही सञ्चारकै जगतमा कान्तिपुरको विषयमा हेर्नुहोस्, त्यो आयोग जो गठन भएको थियो, त्यसले गर्दा अदालतलाई प्रयोग गर्न खोजिएको छ, यसरी प्रयोग नगरौँ, अदालतलाई स्वतन्त्रपूर्वक काम गर्न दिउँ,
हो हो। राजनीतिक स्वार्थमा अदालतलाई प्रयोग नगरौँ।
नगरौँ।
यो हामी न्यायालयको कुरा गरिरहँदाखेरि जसरी राजनीतिक दलले आफ्नो स्वार्थमा प्रयोग गरिरहँदा भनिरहँदा यो न्यायालयमा जो जो लागिन्छ हामी त्यो चाहिँ कुनै पार्टीगत रूपमा नभई स्वतन्त्र हुन सक्छ कि सक्दैन? हुनुपर्छ कि पर्दैन?
एकदम अब एकदम अब तपाईँको टोटल्ली कतै पनि मत नहाल्ने वा एकदमै स्वतन्त्र म हुँ भनेर भन्ने मान्छे कसैले भन्छ भने पनि त्यो बेकुफी हो हामी कहाँ। तर के हो भनेदेखि जब उसलाई रोलमा लगिन्छ, कुनै भूमिकामा लगिन्छ, नियुक्ति गरिन्छ भनेपछि ऊ इम्पार्सियल त पहिलो शर्त नै ऊ इम्पार्सियल हुनैपर्छ। त्यसमा पनि न्यायाधीश त अझ बढी जिम्मेवार, अझ बढी इम्पार्सियल, स्वतन्त्र, निष्पक्ष, निर्भीक, निडर त्यो हुनुपर्छ।
हो हो
अब तपाईँले भन्नु खोज्नु भएको, अब मैले भने नि यी सबै कुराको अब अचुक अस्त्र एउटै त नहोला, त म के विश्वास गर्छु भने कि न्याय परिषदमा अब यो सुध्रिनको लागि अहिले हामीले संविधान संशोधन गरेर न्याय परिषदमा त्यो सङ्ख्यालाई चाहिँ अर्को हिसाबले परिवर्तन गऱ्यौँ, जो मैले अघि भने कि त्यो राजनीतिक हस्तक्षेपभन्दा लाई चाहिँ न्यूनीकरण गर्ने त्यो मैले सुझाइरहेको छु, त्यो गऱ्यौँ र सुनवाईको व्यवस्थालाई गऱ्यौँ भनेदेखि तत्काल 2-4 वर्ष हुँदैन, किनभने अहिले त यहाँ उमारिसकेको छ नि, रोपिसकेको छ नि त, यो 15 वर्षपछि प्रधान न्यायाधीश अहिले नियुक्त भइसकेको छ, त्यहाँले हो त्यो रिटायरमेन्ट हुन्जेलसम्ममा यो अहिले मैले भनेको सुधार काम गरी संविधान संशोधन कुरा गरियो भने पक्कै पनि म के विश्वास गर्छु भने न्यायपालिका स्वतन्त्र हुन्छ र आम नागरिकको आस्था र भरोसाको केन्द्रमा बन्छ, यसको जनआस्था पनि बढ्छ।
हो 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 हो
त अहिले यसो हुनुको पछाडि हिजो सडकमा जिन्दाबाद मुर्दाबाद भनेर कुनै पार्टीको झन्डा बोकेर गएको, प्र्याक्टिसमा नभएको, आर्थिक रूपले नैतिक रूपले विचलनमा लागेको त्यस्ता खालका मान्छे पनि राजनीतिक झन्डा बोकेको आधारमा न्यायाधीशमा गएको कारणले गर्दा तिनीहरूलाई अहिले जनताले त्यति धेरै भर विश्वास नगरेको अवस्थाले पनि सडकमा सदनमा यी कुराहरू आएका हुन्।
हो हो
मन्त्रीले सिफारिस गर्छ, नेताले सिफारिस गर्छ, अनि ती नेताले नियुक्त गरेका, अब तपाईँले भन्नु होला फेरि बार एसोसिएसनले पनि त नियुक्त गरेको छ नि त, हो हामीले पनि बार एसोसिएसनले नियुक्त होइन, हामीले सिफारिस गर्छौँ, अब त्यहाँ हुनुहुन्छ, तर हामीले सिफारिस गरेको मान्छेलाई जो जानुहुन्छ, अहिले जो हुनुहुन्छ उहाँलाई कोही व्यक्तिको नाम दिँदैनौँ हामीले।
सिफारिस गर्नुहुन्छ।
चाहिँ के भन्छौँ भने क्राइटेरिया मात्र दिन्छौँ, यो क्राइटेरियाबाट गर्नुहोस् भनिदिन्छौँ। हो यसरी क्राइटेरियालाई फलो गरेर गरिदिने हो भने पक्कै पनि भोलिको न्यायपालिका विकृतिविहीन हुन्छ, भोलिको न्यायपालिका स्वतन्त्र हुन्छ र भोलिको न्यायपालिकामा आम जनताको विश्वास बढ्छ। अदरवाइज यही स्थितिमा रहिरहने हो भने न्यायपालिकालाई चौतर्फी आक्रमण हुन्छ र भोलि उयो मत्स्य न्याय, बलियाले निर्दोषलाई हेपेर पेलेर जे गर्न सकिन्छ गर्ने, सरकारमा मान्छे छ, आफ्नो मन्त्री छ, सब उसैको हुन्छ, निर्दोषको जान्छ।
यो न्यायालयलाई यो आर्थिक प्रलोभन पार्ने दुस्साहस कतिको गरिन्छ?
हेर्नुहोस्, अब त्यो पनि सुनिन्छ, अब म आफैले देखे भएको त छैन, त्यो पनि गर्छन्। त्यसलाई निरुत्साहित गर्नका लागि त्यो पहिला मुहान नै सफा हुनु पर्यो, छान्ने बेलामै राम्ररी छान्नु पर्यो, छान्दाखेरि नै घुसिया छान्ने, अब अन्यथा उसमा भनौँ न आर्थिक रूपमा नैतिक रूपमा भ्रष्ट पतित भएको खालको मान्छेहरूलाई छान्ने, अनि त्यसपछि त्यसले नखुवाइदियोस् भनेर हुन्छ र ऊ त बानी लागेको छ नि, नानीदेखि लगाएको बानी छुट्दैन भने जस्तै त्यो हुन्छ।
छोड्दैन उसले, छोड्दैन।
त्यसलाई रोक्नको लागि सक्षम न्यायाधीश छान्नु पर्यो, नैतिक रूपले पनि सक्षम चाहियो। त्यो लाइसेन्सको अवधि पुगेर होइन, संविधानले तोकेको मिनिमम योग्यता पुगेको भएर होइन, अधिकतम योग्यता हुनु पऱ्यो क्या, त्यो न्यूनतम योग्यताले गरेर भएन।
क्वालिफाइड। हो हो हो
अहिले के गरिरहेको छ नियुक्तिमा, न्यूनतम योग्यता पुगे भयो मान्छे, प्रधानमन्त्रीको मान्छे, पार्टीको मान्छे, प्रधान न्यायाधीशको मान्छे या नातेदार हो, यसले विकृति लिएर आएको र त्यसमा त्यो चलखेल हुन्छ।
हो हो हो।
मैले सुझाएको अनुसार चाहिँ यदि भयो भने टाइम लाग्ला, धेरै लाग्दैन, 10 वर्षपछि अदालत हेर्नुहोस्, यदि संशोधन अहिले गर्ने संविधान भने 10 वर्षपछिको अदालतमा म त्यति आशावादी छु कि पक्कै पनि नेपालको न्यायपालिका अहिले पनि स्वतन्त्र नभएको होइन, त्यसलाई अहिले खोज्न खोजिरहेको छ, अतिक्रमण गरिरहेको छ, तर 10 वर्षपछि हेर्नुहोस् यो अदालत साँच्चीकै स्वतन्त्र अदालत हुन्छ।
यो पछिल्लो समय नेपालमा जसरी यो भ्रष्टाचारको आँकडा बढ्दै गइरहेको छ होइन, देखा छ नि त्यो आँकडाले त, यो नेपाल बार एसोसिएसनले यस्ता भ्रष्टाचार जन्य गतिविधि रोक्नको लागि के गर्छ?
अब यो प्रश्न बार एसोसिएसनले भन्ने कुरा चाहिँ सबै नागरिकले, सबै पेसा व्यवसायीले कानुन संविधानको पालना गर्नुपर्छ भन्ने नै हो।
हो हो,
अब यो भ्रष्टाचार नगराउनको लागि, यसलाई रोक्नेको लागि नेपाल बार एसोसिएसनले कतै सरकारी नीतिमा, ऐन कानुनमा कुनै त्रुटि छ भने त्यो संशोधन गरेर यसो गरोस् भनेर सुझाव दिनेसम्म हो।
रोक्ने उपाय।
ऊ आफै त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अथोरिटी होइन। जस्तो अहिले भ्रष्टाचार न्यूनीकरणको लागि हेर्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यो आयोग आफैमा कति सदुपयोग गर्ने, आफ्नो अख्तियारलाई सदुपयोग गर्ने खालको छ, त्यो पनि हेर्नुपर्ने विषय छ। त्यहाँ नियुक्ति गर्दाखेरि कस्ता मान्छेहरूलाई के खाने त्यो पनि आफ्नो ठाउँमा होला।
हो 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 हो।
त सँगसँगै अहिले त संविधानबाटै बिल्कुल एकदमै
तर चिन्ता लाग्छ होला नि तपाईँहरूलाई यो, जस्तै कि किनकि यो भ्रष्टाचार बढिरहँदाखेरि देशमा विकराल समस्या थपिँदै जान्छ, बार एसोसिएसनले पनि चिन्ता त लिन्छ होला नि होइन?
बहुतै एकदम हामी चिन्तित छौँ। यसको न्यूनीकरणको लागि यो ऐनमा
सरकारी स्तरबाट हुनुपर्ने काम कारबाही कस्तो हुनुपर्छ?
त्यसमा जस्तो तपाईँले अहिलेको संविधानमा, यो अगाडिको संविधानभन्दा अहिले अख्तियारको क्षेत्राधिकार कार्यक्षेत्रलाई खुम्चाइएको छ र अहिले अख्तियार यो 2-5 हजार रुपियाँमा चाहिँ अल्मलिया छ, रेड ह्यान्ड भनेर 2-5 हजारवाला माछा मात्रै खोजिरहेछ।
हो हो हो, ठुला माछा भन्ने जस्तो हो।
उसले ठुला माछा भनेर हङ्गामा हौवा धेरै ठुलो देखाउने, तर कोही ठुला गरेको छैन।
हो हो हो,
त्यसले गर्दाखेरि कतै अघि मैले मत्स्य न्याय भने नि, ठुलाले जे गरे पनि हुने, पहुँचवालाले जे गरे पनि हुने, तर सर्वसाधारण सामान्य नागरिकले चाहिँ कहीँ बाई मिस्टेक केही त्यस्तो त्रुटिको कमजोर बनि जाँदा पनि उसलाई ठुलो अभियोगमा फसाउने यो खालको प्रवृत्ति भएको छ।
कहिले काहीँ हो। हो
यसको लागि हामीलाई यो कल्चरै के भएन भने ल अबाइडिङ कल्चर भन्छ क्या, कानुन मान्ने संस्कृतिको विकासै भएन। शक्तिमा पावरमा गइसकेपछि जस्तो म अहिले बारको महासचिव छु, म महासचिव छु, मैले जे गर्दा पनि हुन्छ भनेर मैले घमण्ड गरेँ र मैले त्यो अनुसारको एक्सेसिभ पावर युज गरेँ भने अब के भन्ने?
हो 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 हो
त्यहाँले हरेक जिम्मेवार पदमा रहेका व्यक्तिहरूले इमान्दारीपूर्वक संविधान कानुनले दिएको अख्तियारभित्र रहेर काम गरियो भने मुलुक स्वर्ग हुन्छ, रामराज्य हुन्छ। होइन आज पुलिसले निर्दोषलाई मुद्दा चलाउने, सरकारले आफ्नो विरोधी हो त्यसलाई मुद्दा फसाइदियो भनेर गर्ने, न्यायाधीशले यो मेरो आफन्त हो वा त्योसँग मैले केही शुभलाभ प्राप्त गरेको छु भनेर फैसला गर्ने जस्ता कुराहरू भयो भने कसरी अब रामराज्य अथवा सुन्दर शान्त नेपाल भनेर समृद्धि भनेर कुरा गर्ने,
हो हो हो, विरोधी हो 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 हो। विशेष त पीडितले कसरी न्याय पाउँछ?
कसरी न्याय पाउने?
त्यसले गर्दा अहिले नेपाल बार एसोसिएसनको चिन्ता र मेरो व्यक्तिगत चिन्ता भनेको अदालतको स्वतन्त्रता बचाइराख्ने हो, अदालतप्रतिको जनआस्था जनविश्वासमा कमी हुन नदिने काम हुनुपर्छ भन्ने हो। अदालत सँगसँगै अदालतभित्र विकृति विसङ्गति नहुन्, विकृतिविहीन न्यायपालिका हुनुपर्छ भन्ने हो। त्यसमा नेपाल बार एसोसिएसन अडिग भएर लाग्छ, लागेको छ। र अहिले तपाईँले जो एनसेलको प्रकरणको जुन कुरा गर्नुभएको छ, यसको मेरिटभित्र पसेर गहिराइमा गएर भोलि त्यो समितिले जे प्रतिवेदन लिएर आउला त्यसपछि बोलाउला। अहिलेलाई हाम्रो चासो भनेको सडक र सदनमा भएका चाहिँ चर्चा परिचर्चाहरू यी चाहिँ एकदमै हल्का टिप्पणीहरू भए, यिनले चाहिँ के छ भने अदालतको स्वतन्त्रता, अदालतको गरिमामा आँच पुग्ने भयो, त्यस कारण यसलाई रोक्नुपर्छ भन्ने नै उद्देश्यले र सँगसँगै यदि त्यहाँ संविधान कानुनको पुरा उल्लङ्घन गरेर कुनै आर्थिक लेनदेन चलखेल भएर गरेर रहेछ भने भोलि संविधानको धारा 101 पनि आकर्षित हुन सकोस् भन्ने दुईटै कुरा।
भनेपछि यो हामी अन्त्यमा आइपुग्यौँ। अहिले जसरी सांसदहरूले उठाएका छन् संसदमा, यो अदालतको अवहेलना हो।
हजुर, अब यो विषय त्यो बन्नुपर्छ। तर मैले अघि नै भने अदालतसँग अहिले कानुन छैन। अदालतले आफैले नियम बनाएर आफैले कारवाही गर्न सक्ने अधिकार अदालतलाई दिएको छ। मैले भने धारा 128 को 4 मा त्यो अधिकार छ। तर अब अदालत यति निरीह छ अहिले, त्यो कानुनले क्या, संविधानले क्या, संविधानमा तपाईँको राखिने त्यो सुनवाईको व्यवस्था, त्यसले गर्दा आज त्यो संसदका त्यहाँ कसको बहुमत छ हेर्छ क्या न्यायाधीशले। भोलि म प्रधान न्यायाधीश हुँदा, भोलि म हाइकोर्टबाट सर्वोच्चको न्यायाधीश नियुक्त हुँदा त्यहाँ को रहन्छ भनेर न्यायाधीशले त्यसको त्यो एउटा भूत छाया डर उसलाई रहिरह्यो क्या। त्यो रहिसके पछाडि ऊ कसरी स्वतन्त्र भएर काम गर्न सक्छ? त्यहाँ त्यसलाई हटाउनु पर्यो।
भनेपछि अब यो तपाईँहरूले जुन अध्ययन समिति गठन गर्नुभएको छ, यसले स्पष्ट रूपमा राम्रो कुराहरू बाहिर निकाल्नुहुन्छ,
हजुर, पक्कै पनि न्यायपालिकाको शुद्धताको लागि र अदालतको जनआस्था वृद्धि गर्नका लागि, स्वतन्त्रता बचाउनको लागि, यो खराब भएको रहेछ भने खराबलाई कारवाही गर्नको लागि पनि उसले सुझाव दिन्छ, प्रतिवेदन दिन्छ।
तपाईँहरू लागि पर्नुहुन्छ।
त्यो प्रतिवेदन आएपछि त्यो कहाँ सुधार गर्नुपर्ने हो, त्यसलाई कहाँ प्रस्तुत गर्नुपर्ने हो, हामी प्रस्तुत गर्छौँ।
हवस्, कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँ बोलाएर आफ्नो कुरा राखिदिनु भयो, हजुरलाई पनि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामीले विशेषतः एनसेल सर्वोच्च अदालतले एनसेल कर प्रकरणमा गरेको फैसला र पछिल्लो समय सांसदहरूले उठाएका विरोध र मागहरूलाई हामी आज नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलसँग विस्तृत छलफल गऱ्यौँ। हवस् त, सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।